यस्तो छ हालत। ल। बाबु भुङ हुन्छ है? यसले त यहाँ उ त्यहाँ।
तिमीले लुगा खाने ल्याइदिउ ल्याएनौ?
गाईहरू भएको छ। यस्तो जाडो छ साथीहरू। आमामामा।
यताबाट नै अगाडि निक्लिन्छ नि तल यो जल।
माया, कति जाडो छ है। यो मायाले चाहिँ जाडो भयो भनेर मुख नि नधुने हो भने क्या, तातो पानीले धोयो।
मुखबाट नि त्यो बाफ आएको।
मुखबाट नि बाफ आएको अरे तातो पानीले धोएर। ल, ऊ छादेर यो केटीले हो, त्यहाँ दिदीको जाडोमा झन् छादेर त ज्याकेट नि फोहोर बनाइदियो भन्ने।
नानी यता ल्याऊ।
खस्न हेलामा समातेछ। ऊ अब माया गयो, अब यो नि जाने भन्ने होला। आऊ कि माया यता।
भाइ, उता उता जान्छ।
साथीहरू सबैजनालाई यहाँ चिसो चिसो ठाउँबाट स्वागत छ। यस्तो जाडो रहेछ। पोखरामा त गर्मी भइसक्यो। पोखरामा गर्मी भयो। हिजो गाडीमा आउँदा अनि हप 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 गर्मी भएको, आमामामा गर्मी पो रहेछ भन्दै ज्याकेट खोल्दै आएको त यहाँ आएर असली जाडो भयो। यस्तो चिसो भएको आमा। ऊ बाफ पनि उडेको देख्नुभयो होला। म यहाँ टाउको नबान्ने यस्तै फ्याङलाङ फुङलुङ हिँड्ने मान्छेले यहाँ यस्तो गति भएको छ भनेपछि कति जाडो होला तपाईँहरू सम्झिनुहोस्। हुन त अब यहीँको गाउँठाउँको मान्छेलाई त जाडो हुन्न होला, बसिरहने बानी भएर। अनि हामी चाहिँ उता पोखरामा चाहिँ अब गर्मी सुरु भयो नि त, अनि गर्मी गर्मी ठाउँबाट आएर होला एकदमै चिसो भएको क्या। अब चाहिँ बिहानको समय, हामी चाहिँ चिया खान जान्छौँ। आछु गर्नुहुन्छ बाबु, बाजेले हेर त, आछु।
अलि अलि होइन, साह्रै जाडो।
साह्रै जाडो छ नि काका। उक्लिने। हामी चाहिँ अब चिया खानलाई माथि घरमा उक्लिन लागेको। अब अहिले चाहिँ यहाँ मोटर बाटो खुलेछ होइन, मोटर बाटो। पहिला चाहिँ अब मोटर बाटोहरू नहुँदा यही बाटो हिँडेर, यो चाहिँ ट्रेकिङ रुट हो कि, यही बाटो हिँडेर के अरे यता घोडेपानी, पुनहिल कता कता पुग्ने बाटो हो कि यो बाटो चाहिँ। यस्तो छ। चिसो झन् म त ज्याकेट नि एउटा मात्र लिएर आएको, त्यही नि यो बाबुले खाँदै के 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 मुखतिर दल, के अरे ज्याकेटमा मुख दल्दै गरिदिन्छ र धुस्रे फुस्रे भएको छु। माया, पहिला ऊ पर पसलमा गएर आउने होला है, चियासँग बिस्कुटहरू नखाने। यस्तो बिहान चाहिँ घाम लागेछ। हेलो, हामी चाहिँ यहाँ श्रीयान बाबुको छेवर पासमा जानलाई रेडी भएको। आउँदैछ, तर घामले देखेको छैन होला। प्रिन्स, भाइको कपाल नि आज तिम्रो जस्तै बनाउने हो नि। ल, श्रीयान चाहिँ यहाँ कपाल काट्न रेडी भएछ। गाई गोठमा लगेर पहिला यसको कपाल काटिदिने हो, त्यसपछि बल्ल टिका सिका लाउने। गाई गोठ चाहिँ यता कता तल छ अरे, कि तल हो कि माथि हो? ए, यहाँ हो नि? ए, ऊ त्यहाँ हो गाई।
ल बुवा, मैले खै र लुगा? मैले खै र लुगा ल्याउने?
गाई गोठमा गएर।
हो, यहीँबाट जाने हो गाईगोठमा। यहाँ पहिला चाहिँ अब गाईगोठमा कार्यक्रम हुन्छ कपाल काट्ने। हेलो, हाई, हेलो, तर घामले छेक्यो। Hello, wow, to. Hello.
Hello, hello.
ल, सब लाइन लागेर यहाँ तलपट्टि गाईगोठमा जानु लाग्नुभयो। हामी पनि गाईगोठमा जाने। बाबु, बा हेर्न जाऊँ है, जाऊँ। बाबु, यहाँ हेरिदेऊ न, टु गरिदेऊ न एकचोटि। टु। टु। यसले त हातले टु होइन, मुखले पो टु भने।
गाईगोठ।
घर आइदेऊ यो। यो भने यो ठिकै पार्छ त भेरी र कपालै कपाल हुन्छ लुगाइले क्या गिजाउ अहिले भौलाउँछ भौलाउनलाई।
अब
अष्टपौत्र भनेर भन्नुभयो है, छोरीको छोरा पौत्र चुडाकरण माथि है।
चाची
ल अब अरू काट, त्यो लटा लटा भएको पहिला लटा लटा भएको।
कपाल हेर्नुलाई छेटी कपाल कपाल हेर्छ झन् छेटी चाची तपाईँले चाची गरेको।
ज्ञानी भएर बसेछ है। प्रिन्सको गरेको देखेर उसलाई ऊ भयो होला नि त, यसरी बस्ने रहेछ अनि
अब एउटा
ल भयो, अब सरासर काट्दा हुन्छ बाबु, तिनवटा भयो।
गुड गर्छ अझै।
बाबु बाबु
भयो
ल सरासर काट्दा हुन्छ बाबु
बाबु
ल त्यही राख्यो।
अब। त्यो त्यहीँ राख्ने। ल
बाबु आँखा चिम गर,
यता सुन विष्णु, त्यो बाल काट्छ नि त्यो भैँमा यसमा बटुल्ने सबै छोरीले है।
बाबु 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 बाबु
यो सबै
भएमा नहाल्ने क्या, सबै यहाँ हाल्ने।
सबै छोरी र त्यो उस गर्ने मान्छे
पहिला त्यो टोपी हेर्न,
टुपी यो
ल र टोपी
टोपी त कहाँ छ
भुमरी बाबु यता सुन त, भुमरी जहाँ छ त्यही हो टुपी है। बिचमै हुन्छ होला, बिचमै, बिचमा तल होइन सेन्टरमा बिचमा बाबु थोरै टुपी राख्दा हुन्छ।
मोडर्न तरिकाबाट अब मिसिनले कपालको कटिङ हुन्छ। अब
पहिला कैँचीले यो लट्ठा काटेर अलिक माथि माथि काट, जारा नकाट, लामो होस् टोपी काट्नलाई।
मिसिनले त एकैछिनमा हुन्छ होला, धेरै टाइम लाग्दैन।
बजाउ बजाउ,
गुड गर्दैछ
बाबु जम्मै खाइछ बाबु।
अघि।
वाउ चाची चाची
गुड गुड
हेर त यता तिम्रो बाबुलाई
टोपी ख्याल गरे, टोपी
मैले आएँ
हाँसी हाँसी बसेछन् पो।
राम्रो बाचा सबैलाई देखेर म हँसिलो भएको छ।
हजुर अझ गुड गर्दै बसेछ, गुड गर्छ दादाले त गुड गर्नुभएको छ, गुड। बाबुले पनि गुड गरिदेऊ, आइज गुड गरिदेऊ। नक्कल पार्छ,
के गरेको त?
के गरेछ भनेर श्रियानलाई हेर्दैछ यो बाछाले। बाछा हो कि बाछी हो?
धुले गौरामा छ
नगर बाबु, आँखा चिम गर, आँखा चिम गर, यहाँनिर बस्ने, आँखा चिम गरी
टाउको हल्लाउने होइन पो,
बिहा भएको पनि
बस्ने।
ए
बिको तपाईँको गाउँमा
कति माया लाग्यो मेरो बाबु त।
धुले गौरातिर बस्ने उतै बस्थ्यो।
आचिम गरेकोलाई
अब सन्च हुन्छ, लठा लठा कति सन्च होला नि।
नुहाउन नि पर्दैन, टिस्युले पुसे पनि हुन्छ,
पासमा
वाइट टिस्युले पुस्दै नि हुन्छ। अब नुहाउन नि पर्दैन,
कपाल कोर्नै पर्न
दरबाङ
कपाल नै कोर्नु पर्न।
बाबु नचला क्या, आँखा चिम गर।
यो त साह्रै टाउको हल्ला छ पो।
कपाल
त्यहाँ त कृषि स्कुल कलेज स्कुल
मेरो छोरो चाहिँ यहाँ गाईमा जानु लाग्छ। अहिले बुढुको उफ्रियो भने तर्सिन्छ यो।
स्कुलदेखि कता हो?
ल जाउ जाउ, छौ यसो गर यसो गर एकचोटि, ल एकचोटि उ गर, जाउ ल हिँड,
डराउँछ हामीसँग त कालो।
ऊ जाने हो।
अलि उताबाट हिँड नि त। ल यसलाई चाहिँ एकचोटि छौ ल।
छैन बाबा, यता फुपू ल्याएर छोरा। फुपूलाई हेर, ए बहिनीलाई, बहिनीले के भनेछ हेर त। दिदीको कस्तो फराक
कान हेर न, कान कान कान, इयर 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 हो नि, इयर
यता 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 बाबु यता। अलिकति छ, अलिकति
इयर हो है।
अलिकति छ, अलिकति छ क्या,
टिको लाएर त्यसमा दुई चार पैसा राख्यो।
अलिकति छ, यति छ।
अहिले त्यसैबाट त्यो बालबच्चाको लगाइदिन्छ।
अब हुन्छ है, यति छ, यति थोरै छ।
यसले त यो बाछालाई त एन्जल जस्तो लागेर एन्जललाई यस्तै उयो गर्छ नि त, खेल्छ नि त यो, त्यस्तै गरेर खेलेछ क्या बाबु।
मुखमा।
लु हिरो भैया।
बाबुलाई नुहाइदिएको, कसले नुहाइदियो बाबुलाई?
भान्जालाई मामाले बोकेर अब टिका लाउने ठाउँसम्म लैजानुहुन्छ। आमा र बाबा होइन, म त यहाँ बाबुलाई हेर्दै थिएँ अनि छिटो छिटो क्यामेरा अन गरिहालेको। अब जाडो भएर घाम तापेर बसियो, घाम खाएर बसियो। आमा।
ओको सासु गर्ने माइत सोतै, ओको बारी गर्ने माइत सोतै।
अब मैले ढाकिन
डाके कोही? ओके, डाके
नखानु नि हाम्रो दिलमा आएर के? पोको मान्छे मनाउँछ।
भनेको त मैले र
आज मैले रुममा आइनन्।
न त आसे। दुई बहिनी छ सुमका।
तिन बहिनी। घरकोले गादा वाल्ने उही नानीको, नावला उही नानीको, हामीले एउटा मोर आइदिन्न। जहाँ दिए नि, बाटो स्कुल त दिए नि, उही त्यही नानीको नाम के?
के नमानी र?
त मैले कोहीले आशी लाग्ने हाल्नेलाई दिएपछि आशी लाग्दो रे, है त भन्ने अब।
कति हाल्छस्? म त जान्दिनँ राख्छ, कति।
कस्तो मजाको हावा चलेको। हाई से, हाई से। ल, हामी चाहिँ छेवरको भोज खाएर निस्केको, त्यहाँ बजैलाई भेट्न जानु छ। अब भोलि त फर्किने हो, त्यही भएर फेरि बाजे बजैहरूलाई फेरि भेट्दै भेट्दै जानु पर्यो भनेर हामी चाहिँ निस्केको। अब आमा छोरा डुल्ने। कस्तो मजाले हावा चलेछ आमा, चिसो हावा सिरिरिरिरि। एकदम हतारमा आइयो होइन, अनि कम समयको लागि आइयो, त्यही भएर सबैजनालाई चाहिँ राम्रोसँग भेट्न चाहिँ पाइएन यसपालि। पारि किन्दु र झारबाङ पनि जाने मन थियो। म चाहिँ यसपालि एकदम हुन्छ नि विदाउट प्लानिङ यत्तिकै आएको थिएँ, त्यही भएर धेरै दिन पनि बसिएन। हिजो आएको, आज बसियो, भोलि त फर्किन्छु। ऊ पारि, ऊ पारि किन्दु झारबाङ पनि जाने इच्छा थियो, तर योपालि चाहिँ जान सकिनँ म। अर्को पालि अलि धेरै बस्ने गरेर आउँछु र सबैजनालाई चाहिँ भेटघाट गर्नेछु। यस्तै भयो योपालि। अब सङ्गीहरूसँग आएको, सङ्गीहरूसँग जानु पर्यो नि। यो नानी भएपछि त यस्तै हुने रहेछ क्या, एक्लै हिँड्न मन नलाग्ने, उही साथी सङ्गी खोजेर हिँड्न मन लाग्ने, अनि साथीहरूसँग आएपछि अब साथीहरूसँगै जानु पर्यो होइन। पहिला पो यसको बाउ हुन्थ्यो र सङ्गी पनि चाहिँदैन थियो, यसको बाउ भएपछि पुग्थ्यो मलाई। ल ल म खोलिदिन्छु। अहिले त अब छैन, टाढा भयो माइलो, अब बाध्यताले सङ्गी खोज्दै हिँड्नु पर्यो नि कतै हिँड्नलाई। नभए यस्तो चाहिँ कहिले हिँड्छु भन्छ, कहिले बोक बोक भन्छ, कहिले न्याम न्याम गर्छ, कहिले भो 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 गर्छ, कहिले मिथि मिथि भन्छ। हो, स्या स्या भएको।